प्रिदेव गुटका भनेर।
हजुर, म पनि खान्छु ब्रो।
गुटका हजुरले नि खानुहुन्छ? पेमेन्टहरूको चाहिँ के छ हजुरको?
पर भिडियो 1 लाख। प्र्याङ्क प्रीति जोशीलाई गर्न गाह्रै छ होइन।
गाह्रो छ।
मुर्गा हान्नु आयो भने उल्टै मुर्गा खाएर जान्छ होइन।
मुर्गा खाइयो आज।
जस एउटा फेमस प्र्याङ्क गर्ने समीर भट्टराईले पनि धुलो हानेर प्र्याङ्क उल्टै उल्टै प्र्याङ्क हाने।
कोई बात नहीं, हम तो चूतिए हैं, दोबारा ट्राई करेंगे। और क्या बहन, और कोई काम है हम पे?
So hello guys, welcome back to my channel. This is Abhay Samir Bhattarai. आज चाहिँ मैले नयाँ भिडियो लिएर आएको छु होइन। सो अनि आज चाहिँ मैले धेरै पछि प्र्याङ्क भिडियो लिएर आएको छु। अनि आज मैले कसलाई प्र्याङ्क गर्न गएको छु थाहा पाइसक्नुभयो होला होइन। हाम्रो नेपालको वान अफ the famous, अहिलेको वान अफ my favourite, मेरो अहिलेको फेभरेट भन्दा नि हुन्छ होइन, मेरो फेभरेट नै हो हाम्रो प्रिदेव जोशी होइन। अनि उसलाई चाहिँ मैले आज प्र्याङ्क गर्न गएको छु होइन। म केही दिन अगाडि चाहिँ म उसँग बोलेको थिएँ अनि उसँग नम्बर खोज्न ट्राई गरिरहेको थिएँ, तर उसले नम्बर दिन चाहिँ हल्का अप्ठ्यारो मानेर अनि मैले नम्बर खोजेँ। अनि फाइनली नम्बर पाउने बित्तिकै म आज प्र्याङ्क गर्छु होइन। अनि मैले चाहिँ हल्का अब प्र्याङ्क चाहिँ ऊ अब एकदमै बाठो खालको मलाई थाहा छ होइन, ऊ चाहिँ अब एकदमै हुन्छ नि भिडियोमा हेर्दा एकदम चङ्खे टाइपको बाठो टाइपको लाग्छ कि मलाई होइन। अनि उसलाई चाहिँ मैले के प्र्याङ्क गरौँ, एकदम सिरियस टाइपको गरौँ सोचिरहेको छु होइन। फर्स्टमा सिरियसली गर्छु, तर अनि पछि चाहिँ हल्का फन्नी फन्नी वेमा लान खोज्छु। कस्तो हुन्छ त्यो अब उसले थाहा पाउँछ कि जस्तो लागिरहेको छ हल्का, तर म एकदमै एक्साइटेड छु होइन। किन भन्दा चाहिँ म चाहिँ अहिलेसम्म प्रिदेवसँग यसरी कलमा बोलेको पनि छैन, भेटेको पनि छैन। सो बोल्न पनि होइन जस एक्साइटेड छु। सो प्रिदेव, तिमीलाई कल आउँदैछ अनि चाहिँ सो त्यही नै हो। अब चाहिँ म कल गर्छु, जस कस्तो हुन्छ लास्टसम्म हेरिदिनु होला। अनि जो जो पनि नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। Let's prank Pridev Joshi guys.
Hello hello हजुर भन्नुहोस्।
Hello, नमस्कार।
हजुर नमस्कार।
प्रिदेव जोशी बोल्नुभयो हो?
हजुर।
सर नमस्ते।
हजुर, केही थियो भने भन्नुहोस्।
हजुर, म सुमेश श्रेष्ठ बोलेको पोखराबाट।
हजुर हजुर।
अनि हाम्रो सानो एउटा प्रमोसनको लागि चाहिँ हजुरलाई कन्ट्याक्ट गरेको हो।
ए अँ।
अनि हजुरको हजुर
अनि भन्नुहोस्।
ए अनि हजुर उदयपुर गाईघाट बस्नुहुन्छ है?
हजुर हजुर।
ए हामीले चाहिँ के हजुरको एड्रेसमा चाहिँ एउटा सानो प्रडक्ट पठाउँछौँ, हाम्रो प्रडक्ट पठाउँछौँ। अनि हजुरले चाहिँ प्रडक्टलाई चाहिँ अब हल्का एडभर्टाइज गरेर हजुरको युट्युब च्यानलमा प्रेजेन्ट गर्नु मिल्छ कि मिल्दैन होला?
मिल्छ।
हजुरहरूको घरतिर पोस्ट अफिसहरू त छ होला नि है?
छ।
हामी पोस्ट अफिसमा कुरियर गरिदिन्छौँ।
अँ।
अनि हजुरले चाहिँ आफ्नो भिडियोमा चाहिँ त्यो प्रडक्ट चाहिँ अब युज गरेर अब आफ्नो अडियन्सहरूलाई चाहिँ होइन सेल गर्नको लागि गरिदिनुहुन्छ कि भनेर हो।
हजुर।
अनि सर पेमेन्टहरूको चाहिँ के छ हजुरको?
पर भिडियो 1 लाख।
पर भिडियो 1 लाख?
अँ।
होइन, अब हामीले त्यस्तो चाहिँ ठुलो कम्पनी पनि छैन सर हामी होइन, अब हामी सेल्फ नेपाली, हामी अब युथ नै हो।
हजुर।
अब त्यति धेरै पे गर्न पनि अलिक गाह्रै हुन्छ नि त।
त्यसो भए हामी गर्दैनौँ।
अब हामीले सर अब अनेस्ट भएर भन्नुपर्दा चाहिँ अब हाम्रो मन्थली नै 1 लाख हुँदैन।
ए त्यसो भए अरूलाई गराउनुहोस् है त।
होइन सर, अब हजुरले पनि हल्का कम्प्रोमाइज गरिदिनु न, नेपाली प्रडक्ट नै हो।
2 लाख।
होइन, अब हाम्रो प्रडक्टको बारेमा नै बुझ्नु पहिला सुरु है, अनि त्यसपछि म हजुरलाई
के हो तपाईँहरूको प्रडक्टको बारेमा भनिदिनुहोस् न तपाईँलाई।
हाम्रो प्रडक्ट चाहिँ अब नेपाली नै हो। हामीले चाहिँ हजुरलाई अब हाम्रो ब्रान्ड एम्बेसडर नै हजुरलाई बनाउने सोचिरहेको थियौँ कि।
अँ।
अनि हाम्रो प्रडक्टको नाम चाहिँ अब हजुरकै नामबाट गर्ने सोचिरहेको थियौँ कि प्रिदेव गुटका भनेर।
हजुर हजुर।
अनि
ए म पनि खान्छु ब्रो।
ए गुटका हजुरले पनि खानुहुन्छ भने त्यही भएर नि प्रिदेवको गुटका भनेर गरिदिएपछि अनि हजुरको अडियन्सहरूले पनि किन्नुहुन्छ नि त।
हजुर हजुर।
अनि हामी हल्का सस्तोमा पनि दिन्छौँ कि 5 रुपियाँमा दिन्छौँ।
हजुर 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 हजुर।
अनि अब हजुरको अडियन्सहरू अब सब्सक्राइबरहरूलाई चाहिँ अब हल्का डिस्काउन्ट गरेर 4 रुपियाँसम्म दिन मिल्छ।
हजुर हजुर।
अनि हजुरले चाहिँ अब खानुहोस् प्रिदेवको गुटका सस्तो, अरूलाई 5 रुपियाँ, हजुरहरू सब्सक्राइबरलाई 4 रुपियाँ भनेर हल्का एडभर्टाइज गरिदिनु।
भिडियोमा चाहिँ होइन, हाम्रो भिजेन दाईको होइन, भिजेन दाईको चाहिँ एउटा डुप्लिकेट जो टिकटकमा मैले देखाएको थिएँ होइन, त्यो कुरा चाहिँ हजुरलाई देखाएको थिएँ होइन, यसरी चाहिँ होइन।
ए प्रिदेव जोशी,
के छ ब्रो?
कस्तो थाहा पाइदिएको?
के छ ब्रदरको हालखबर अनि?
मेरो एकदम ठिक छ ब्रदर यार, झन् मेरो प्र्याङ्क फेल भयो नि आज।
अरे मसँग गरेपछि त्यस्तै हो ब्रदर।
झन् म यो कस्तो कन्सेप्टमा गर्छु भन्ने सोचेको थिएँ, सिरियस भएर। कति बेला थाहा भएको? पहिल्यै थाहा भएको?
हेलोदेखि नै मैले थाहा पाइसकेको थिएँ।
ए भनेपछि मेरो प्र्याङ्क आज फुल्ली फेल भयो।
फेल अझै पनि फेल हुने जारी नै छ होइन? 1 लाख भन्दाखेरि कस्तो लाग्यो?
ए औलै भयो।
1 लाख भन्दाखेरि
1 लाख भन्दा चाहिँ एकछिन त सातै गयो, अनि त अब झनै चाट्नु पऱ्यो भन्ने सोचेको थिएँ, झन् 2 लाख रे अझ। ए झन् बढाइदिँदा प्रिदेवले।
त्यस्तै हो, हामी भनेको थाहा पाइसकेको थिएँ कि अघि नै सुरुमै भइसक्दैन मैले थाहा पाइसकेँ। अनि मुर्गा हानिरहेको माग्छन्।
कन्सेप्ट चाहिँ कस्तो लाग्यो?
ठिकै दामी नै थियो कन्सेप्ट त।
ल अनि आफ्नो अनि अडियन्सहरूलाई अब भिडियो त हाल्नै पऱ्यो होइन, प्रिदेवलाई प्र्याङ्क गरेको फेल भयो पनि है।
त्यहाँ कस्तो गरेर हाल्दा भन्दा पनि मैले प्र्याङ्क हान्नु गएको थिएँ, मलाई नै उल्टै मुर्गा हान्दै भन्दा भइगयो नि।
मलाई नै प्रिदेवले मुर्गा हान्यो। जस अडियन्सहरूलाई चाहिँ के भन्न चाहन्छौ?
अडियन्सहरूलाई के भन्न चाहन्छ, त्यो प्र्याङ्क प्रीति जोशीलाई गर्नु गाह्रै छ होइन।
गाह्रो छ।
मुर्गा हान्नु आयो भने उल्टै मुर्गा खाएर जान्छ होइन।
उल्टै मुर्गा खाइयो आज।
जस एउटा फेमस प्र्याङ्क गर्ने समीर भट्टराईले पनि धुलो हानेर प्र्याङ्क उल्टै उल्टै प्र्याङ्क हाने।
ए सही हो ब्रदर, ल बेस्ट अफ लक है, एकदमै कङ्ग्रेचुलेसन, 150K plus subscriber भइसकेछ है।
155 क्रस भइसक्यो ब्रदर।
ओहो भनेपछि त डेन्जरै बढिरहेछ र अब 200K 500K जस नेपालको नम्बर 1 ब्लगर हुनुपर्छ अब है।
भइहाल्छ नि ब्रदर, अब बिस्तारो यसो गरेर सब्सक्राइबर बढेर यत्तिकै सपोर्टहरू आइरह्यो भने त केही छैन, त्यो नेपालको टप ब्लगर बन्नलाई केही पनि छैन।
हो सही हो ब्रदर, ल सधैँ यस्तै जोस जाँगर देखिराख्नु पाऊँ, अझै बेस्ट अफ लक, अझै धेरै माथि पुगेको देख्नु पाऊँ है, र छिट्टै भेट्नुपर्छ है।
भइहाल्छ नि। भिडियो चाहिँ कहिले आउने हो र?
भिडियो भोलि आउँछ।
ए नत्र राति नै तड्का राति नै हाल्दा भइहाल्छ नि, म हेर्थेँ नि।
भोलि म अहिले त फेरि राति भयो होला, म भोलि बिहान अथवा भोलि बेलुका हाल्छु नि है ब्रदर।
ए भइहाल्यो, ल ल ब्रो,
म लिङ्कहरू सेयर गर्छु ल ब्रदर है, thank you, हस् बाई, टेक केयर।
ल केही छैन। अब नेक्स्ट ट्राई राम्रो गरौँ है त ब्रो। ल
ल म पनि नेक्स्टचोटि पनि अब सक्सेस तरिकाले हान्छु कुनै दिन है, बी अवेर।
ल ल ब्रो, ल।
ल ल मेरो वान अफ the favourite अहिलेको हाम्रो नेपालको होइन, अब हजुरले भिडियो कन्टेन्ट क्रिएटर हाम्रो नेपालको वान अफ the famous होइन, अहिलेको हाम्रो प्रिदेव जोशीलाई मैले फाइनली प्र्याङ्क गरेँ। हजुरहरूलाई कस्तो लाग्यो है? जस प्र्याङ्क गरेँ भन्दा नि अलि लाजै लाग्यो, किनकि अब प्र्याङ्क गरेँ गर्न त ट्राई गरेँ भनौँ, तर ब्रदरले फर्स्टबाटै थाहा पाउनु भएछ। केही छैन ब्रदर, अब नेक्स्ट टाइम चाहिँ म नथाहा पाउने गरेर म सकेसम्म नथाहा पाउने गरेर गर्छु होइन। यस्तो एक्साइटेड थिएँ फर्स्टमा कि होइन, आज चाहिँ एकदम सिरियस तरिकाले गर्छु पहिला, अनि पछि चाहिँ होइन अब हुन्छ नि सिरियस तरिकाले गरेर हल्का फन्नी फन्नी वेमा लान खोज्छु होइन। त्यही भएर मैले नाम नै प्रिदेवको गुटका यस्तो यस्तो गरेको थिएँ नि त, गर्नु खोजेको, लास्टमा गएर ब्रदरले थाहा पाइहाल्नु भयो। केही छैन, जस एकदमै मेरो फेभरेट, मैले अघि नै भनिहालेँ होइन। सो त्यही नै हो, जो जसले पनि हेर्दै हुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अब हाम्रो 100K family हुन लागेको छ, सबैजना सपोर्ट गरिदिनु होला। So will meet you in next video, त्यति दिनसम्मको लागि चाहिँ पिस गाइज।